अमेरिका विरुद्ध नेपालको सनसनीपूर्ण जित। ईशान र दिपेन्द्रको ब्याटिङ ताण्डवपछि सन्दीप लामिछानेको स्पिन जादुले अमेरिका आउट। लिग 2 को अङ्क तालिकामा नेपाललाई मिल्यो ठूलो राहत। अब विदेशी भूमिमा हुने 8 खेलका लागि नेपाल कति बलियो? कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज जे देखियो त्यसले प्रत्येक नेपाली क्रिकेट समर्थकको छाती गर्वले ढक्क फुलेको छ। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले जुन ऐतिहासिक र शानदार जित दर्ता गर्यो, त्यसले नेपाली क्रिकेटको बढ्दो साखलाई पुनः एकपटक विश्वमञ्चमा प्रमाणित गरिदिएको छ। बलियो प्रतिद्वन्द्वी मानिएको अमेरिका नेपाली टोलीको घातक बलिङ र जादुमय बलिङ सामु यसरी घुँडा टेक्न बाध्य भयो कि खेलको नतिजा आउँदा समग्र खेलप्रेमीहरू स्तब्ध बने। घरेलु मैदानमा भएको यो अन्तिम सिरिजको सुखद अन्त्य मात्र भएन, बरु यो जितले नेपाली क्रिकेट इतिहासमा थुप्रै नयाँ कीर्तिमानहरू समेत थपिएको छ। खेलको सुरुवातदेखि नै नेपालले आफ्नो आक्रामक रणनीति स्पष्ट पारेको थियो। अमेरिकाले टस जितेर नेपाललाई पहिला ब्याटिङको निम्तो दिनु नै उसको जीवनकै सबैभन्दा ठूलो भूल साबित भयो। निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर नेपालले खडा गरेको 317 रनको विशाल योगफल त्रिवी क्रिकेट मैदानको इतिहासकै सबैभन्दा उच्च स्कोर पनि हो। यसअघि नेपालले सन् 2023मा ओमान विरुद्ध 310 रन बनाएको रेकर्ड पनि थियो, जसलाई आजको प्रदर्शनले इतिहासको पानामा सीमित पारिदिएको छ। एक दिवसीय क्रिकेटमा नेपालको सर्वाधिक ठूलो योगफल 321 रन हो, जुन स्कटल्यान्ड विरुद्ध बनेको थियो। तर घरेलु मैदानको हकमा भने यो 317 रनको विशाल पहाड अब नयाँ इतिहास बनेर खडा भएको छ। यो विशाल स्कोर खडा गर्ने मुख्य नायक बने युवा ब्याटर ईशान पाण्डे। ईशान पाण्डेले आज मैदानमा जुन प्रकारको परिपक्व र विस्फोटक ब्याटिङ प्रदर्शन गरे, त्यसले अमेरिकी बलरहरूको सातो उडायो। उनले मात्र 83 बल खेल्दै 8 चौका र एक उत्कृष्ट छक्काको मद्दतले सर्वाधिक 84 रनको योगदान दिए। जब नेपालले सुरुवाती विकेट गुमाएको थियो, तब ईशानले कप्तान रोहित पौडेलसँग मिलेर तेस्रो विकेटका लागि 110 रनको बलियो र ऐतिहासिक साझेदारी गरे। कप्तान रोहितले पनि 59 बलमा 46 रन बनाउँदै ईशानलाई बलियो साथ दिएका थिए। ओपनरद्वय कुशल भुर्तेलले 29 रन र आसिफ शेखले 43 रन जोड्दै नेपाललाई राम्रो सुरुवात दिलाएका थिए भने मध्यक्रममा आएका दिपेन्द्र सिंह एरीले 36 बलमा 4 चौका र 4 छक्का प्रहार गर्दै 59 रनको आक्रामक अर्धशतकीय पारी खेले। गुलसन झाले 15 रन र सोमपाल कामीले 5 रन जोड्दा नेपालले 317 रनको विशाल लक्ष्य अमेरिका सामु प्रस्तुत गर्यो। अमेरिकाका लागि शुभम रन्जानेले 3 विकेट लिए पनि नेपाली ब्याटरहरूलाई रोक्न त्यो पर्याप्त भएन। 317 रनको विशाल र चुनौतीपूर्ण लक्ष्य पन्छ्याउन मैदानमा उत्रिएको अमेरिकी टोली नेपाली बलरहरूको धारिलो आक्रमण सामु धेरै टिक्न सकेन। अमेरिकाको ब्याटिङ लाइनअपलाई ध्वस्त पार्ने काम गरे नेपालका जादुमय स्पिनर सन्दीप लामिछानेले। सन्दीपले आफ्नो स्पिनको जादु छर्दै अमेरिकाका मुख्य 3 ब्याटरलाई पेभेलियनको बाटो देखाए। उनको घातक बलिङकै कारण अमेरिकाका कुनै पनि ब्याटरले खुलेर खेल्न सकेनन्। सन्दीपलाई अन्य बलरहरूले पनि उत्तिकै उत्कृष्ट साथ दिए। ललित राजवंशी, दिपेन्द्र सिंह एरी र गुलसन झाले समान 2-2 विकेट लिए भने तीव्र गतिका बलर सोमपाल कामीको नाममा 1 विकेट रह्यो। संयुक्त र कसिलो बलिङ आक्रमणका कारण अमेरिका 41.2 ओभरमा मात्र 195 रन बनाउँदा अल आउट हुन पुग्यो। अमेरिकाका लागि सञ्जय कृष्णमूर्तिले 44 बलमा 56 रनको अर्धशतकीय पारी खेले पनि त्यो हार टार्न पर्याप्त भएन। त्यस्तै नस्तुज केन्जिकेले 29, त्यसैगरी सयान जहानिगलले 27, सोहान जायासूर्याले 26 र कप्तान साइतेजा मुकमुल्लाले 22 रन मात्र थप्न सके। नतिजास्वरूप नेपालले अमेरिकामाथि 122 रनको विशाल र शानदार जित दर्ता गर्यो। यसअघि पहिलो खेलमा पनि नेपालले अमेरिकालाई 9 विकेटको लज्जास्पद हार चखाएको थियो। यो शानदार जितसँगै नेपालले यो त्रिकोणात्मक सिरिजबाट महत्त्वपूर्ण 6 अङ्क जोड्न सफल भएको छ। नेपालले यो सिरिजको पहिलो खेलमा स्कटल्यान्डसँग डिएल मेथडका आधारमा मात्र 2 रनको स्तब्धधारी हार बेहोरेको थियो। तर त्यसपछि उत्कृष्ट पुनरागमन गर्दै दोस्रो खेलमा स्कटल्यान्डलाई 6 विकेटले पराजित गर्यो। यो जितपछि नेपाल लिग 2 को अङ्क तालिकामा 24 अङ्कसहित 5औं स्थानमा यथावत रहन सफल भएको छ। नेपालले अहिलेसम्म लिग 2 का कुल 28 खेल खेलिसकेको छ, जसमध्ये 11 खेलमा जित, 15 खेलमा हार र 2 खेलमा अङ्क बाँड्दै 24 अङ्क बनाएको हो। अब सबैको मनमा एउटै प्रश्न उठेको छ, यो सिरिजबाट महत्त्वपूर्ण 6 अङ्क जोड्दा अब नेपाललाई के के फाइदा भयो त? पहिलो र सबैभन्दा ठूलो फाइदा भनेको नेपालको ओडिआई मान्यताको निरन्तरता र थप सुरक्षित भविष्य हो। आइसिसी विश्वकप लिग 2 को शीर्ष स्थानमा रहँदै विश्वकप छनौट खेल्ने र आफ्नो एक दिवसीय मान्यता जोगाइराख्ने दौडमा यो 6 अङ्क नेपालका लागि सञ्जीवनी बुटी सरह साबित भएको छ। पराजयको दबाव र लगातारको उतार चढावका बीच घरेलु मैदानमा प्राप्त यो सफलताले खेलाडीहरूको गुमेको मनोबललाई पुनः उच्च बनाएको छ। कप्तान रोहित पौडेल, मुख्य प्रशिक्षक र समग्र टोलीका लागि यो जित आगामी यात्रा सहज बनाउने एउटा बलियो जग बनेको छ। दोस्रो फाइनल भनेको नेपाली टोलीमा युवा खेलाडीहरूको उत्कृष्ट लय र विकल्पको खोजी पूरा हुनु हो। ईशान पाण्डे जस्ता खेलाडीले दबावको स्थितिमा खेल सम्हालेर 84 रनको योगदान दिनुले नेपालको ब्याटिङ गहिराई बलियो भएको सन्देश दिएको छ। त्यस्तै सन्दीप लामिछानेको पुनरागमन र उनको लगातारको धारिलो बलिङले विपक्षी टोलीहरूका लागि आगामी दिनमा ठूलो चुनौती खडा गरेको छ। दिपेन्द्र सिंह एरीको अलराउन्ड प्रदर्शनले टोलीको सन्तुलन अझ बलियो बनाएको छ। तेस्रो र आगामी यात्राको दृष्टिकोणले हेर्दा नेपालले अब लिग 2मा कुल 8 खेल खेल्न बाँकी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यी बाँकी रहेका 8वटै खेलहरू नेपालले विदेशी भूमिमा खेल्नुपर्नेछ। विदेशी पिचमा खेल्न सधैँ चुनौतीपूर्ण हुने गर्छ। यस्तो अवस्थामा घरेलु मैदानको अन्तिम सिरिजमा 6 अङ्क बटुल्दै अमेरिका र स्कटल्यान्ड जस्ता बलिया टोलीहरूलाई हराएर जुन आत्मविश्वास नेपाली टोलीले प्राप्त गरेको छ, त्यसले विदेशी भूमिमा हुने आगामी खेलहरूका लागि खेलाडीहरूलाई मानसिक रूपमा निकै बलियो बनाएको छ। घरेलु दर्शकहरूको अभूतपूर्व साथ र यो ऐतिहासिक कीर्तिमानी जितको ऊर्जा बोकेर नेपाली टोली अब विदेशी मैदानको बाँकी रहेका खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै अङ्क तालिकाको माथिल्लो स्थानमा उक्लने लक्ष्यका साथ मैदानमा उत्रनेछ। यो जित केवल एक खेलको विजय मात्रै नभई यो नेपाली क्रिकेटको सुखद र स्वर्णिम भविष्यको बलियो मार्गचित्र पनि हो।